आइतबारको दिन भारतको राजधानी नयाँ दिल्ली बिहानैदेखि गुलजार बन्यो। रायसिना रोड र रेड क्रस रोडको बीचमा वैदिक मन्त्रपाठ भयो। ब्रिटिस शासनकालीन संसद भवनको अगाडि बनेको नयाँ संसद भवनको उद्घाटनलाई भव्य बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कुनै कसर बाँकी छाडेनन्। नयाँ संसद भवन मोदीको महत्वाकांक्षी प्रोजेक्ट थियो। उनी उपनिवेशले छाडेर गएको संसद भवनको सट्टा लोकतन्त्रको मन्दिर बनाउन चाहन्थे। त्यसैले पनि विरोधबीच पनि उनी सबैलाई पाखा लगाउँदै अघि बढे र अन्ततः आइतबार सेङ्गोल स्थापना गर्दै उनले संसदको नयाँ अत्याधुनिक भवन उद्घाटन गरे। भवनमा चाणक्य, बीआर अम्बेडकर र भारतीय संस्कृति र इतिहास झल्कने चित्र राखिएका छन्। विपक्षीको बहिष्कारबीच भव्य रूपमा सम्पन्न भएको कार्यक्रमपछि त्यही भवनभित्र राखिएको एउटा मुरल आर्ट अहिले चर्चामा रहेको छ। अखण्ड भारत नाम दिएको सो नक्सामा नेपालसहित पाकिस्तानको तक्षशिलासम्मको भूभागसम्म ओगटेको छ। नक्सामा प्रष्ट रूपमा लुम्बिनी र कपिलवस्तु लेखिएको क्षेत्र अखण्ड भारतमा पर्ने गरी राखिएको छ। भारतीय मिडियामा यो नक्साको तस्बिर सार्वजनिक भएपछि उनीहरू नै यो नक्साले विश्वको ध्यान आकर्षित गरेको बताइरहेका छन्। विशेष गरी पाकिस्तानको भूभाग समेत राखिएको कारण पाकिस्तानको होस नै उडेको भारतीय मिडियाहरूको टिप्पणी रहेको छ। अखण्ड भारतको नक्साले नेपालमा पनि बहस सिर्जना गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको सङ्घारमा उठेको यस विषयलाई कसरी सम्बोधन हुन्छ, प्रश्न जति सहज छ जवाफ उत्तिकै कठिन रहेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अखण्ड भारतको विवादास्पद नक्साका कारण नेपाल र अन्य छिमेकी राष्ट्रसँग भारतको अनावश्यक कूटनीतिक विवाद उत्पन्न हुन सक्ने बताएका छन्। नक्साले छिमेकीहरूबीच द्विपक्षीय सम्बन्ध बिगार्ने र अविश्वासको वातावरण बढाउने सम्भावना रहेको समेत उनले टिप्पणी गरेका छन्। भारतीय नेतृत्वले नक्साको वास्तविक अभिप्रायलाई समयमा नै जानकारी दिनु बुद्धिमानी हुनेछ। उनले असन्तुष्टि प्रकट गर्दै लेखेका छन्, जेठ 17 गते प्रचण्ड भारत जाँदैछन्। चीनले दिएको निमन्त्रणालाई होल्डमा राखेर भारतको निम्तो कुरिरहेका उनको भ्रमणको टुङ्गो यही हप्ता मात्रै लागेको हो। गत शनिबार दुवै देशले संयुक्त रूपमा भ्रमणको औपचारिक जानकारी दिएका थिए। भ्रमणमा नेपाल भारत सीमा विवादबारे कुरा उठाउन प्रचण्डलाई दबाब रहेको छ। EPG report र हवाई मार्गलाई इन्ट्री पोइन्ट उपलब्ध गराउने बारेमा पनि उनले मोदी समक्ष प्रश्न उठाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। भारतले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई नक्सामा देखाएपछि नेपालले पनि नयाँ नक्सा जारी गरेको थियो। त्यो विषयमा पनि दुवै देशबीच कुनै संवाद हुन सकेको छैन। यस्तो अवस्थामा फेरि अखण्ड भारतको नक्सा चर्चामा आएको हो। प्रचण्ड भारतमा जाने तयारी रहँदा नक्साको विषय उठेपछि उनले के गर्लान् भनेर थप प्रश्न उठ्न थालेको छ। यो नक्सा सार्वजनिक भएपछि मोदीले फेरि लोकसभा र केही महत्त्वपूर्ण विधानसभा निर्वाचन अघि आफ्नो पक्षमा माहौल बनाएका छन्। सामाजिक सञ्जालमा धेरैले अखण्ड भारतको नक्सालाई स्वागत गरेका छन्। हाम्रो उद्देश्य प्राचीन भारतको भारतीय विचारको प्रभावलाई चित्रण गर्नु थियो। यो हालको अफगानिस्तानको उत्तर पश्चिमी क्षेत्रबाट दक्षिण पूर्वी एसियासम्म फैलिएको थियो। द हिन्दूसँग नेसनल ग्यालेरी अफ मोडर्न आर्टका कार्यकारी निर्देशक अडवाइत गडनायकले भनेका छन्। नयाँ संसद भवनमा कस्तो कलाकृति राख्ने भनेर छनौट गर्ने समितिमा गडनायक पनि सहभागी रहेका थिए। राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसलाई उद्धृत गर्दै प्राचीनकालमा अविभाजित भारत नै अखण्ड भारत भएको भन्दै रिपोर्टिङ भइरहेको छ, जसमा अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड रहेको उल्लेख रहेको छ। अहिले भने आरएसएसले अखण्ड भारतको विचारलाई राजनीतिक र सांस्कृतिक रूपमा मात्रै हेर्नुपर्ने बताउँदै आएको छ। आरएसएसले सुरुदेखि नै अखण्ड भारतको मुद्दा उठाउँदै आएको हो। यता सत्तारूढ भारतीय जनता पार्टीले अखण्ड भारतको नक्सालाई भारतवर्षको सभ्यता भनेर व्याख्या गरिरहेको छ। यो हाम्रो गौरवशाली महान सभ्यताको जीवन्तताको प्रतीक हो, कर्नाटक भाजपाले ट्विटरमा नक्साको तस्बिर राख्दै लेखेको छ। यता भारतका संसदीय मामिला मन्त्री प्रहलाद जोशीले नक्साबारे भनेका छन्, सङ्कल्प स्पष्ट छ, अखण्ड भारत। उनले यसो भन्दै भारत अखण्ड भारत निर्माणको दिशामा रहेको सङ्केत पनि गरेका छन्। त्यसैले पनि हाल भारतमै पनि यो विषय चर्चामा रहेको छ। नेपालमा यो समाचार तयार पार्दासम्म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बाहेकले त्यस विषयमा मुख खोलिसकेका छैनन्। तर प्रधानमन्त्रीको भारत भ्रमणको मुखैमा उठेको यस विषयमाथि चर्को बहस भने हुने सङ्केत चाहिँ प्रष्ट देखिन्छ।